बिस्तार अगाडि हेर्नुहोस् अनि तल आउनुहोस्। Hands down. योग भनेको के हो? ध्यान हो, व्यायाम होइन। व्यायाम गर्दा गर्दै यदि मनलाई शान्त हुनुहुन्छ भने त्यसको नाम हो योग। योगा होइन, योग हो। त्यसैले हामी दुईटा अभ्यास एकसाथ गरेका छौँ। पुनः एकपटक गरौँ। हातलाई लक गर्नुहोस्, मुख बन्द छ। 6 सेकेन्डलाई श्वास तान्नु पर्ने रहेछ। श्वास तान्नुहोस्, माथि आउनुहोस्। 1, 2, 3, 4, 5, 6। अब साधारण श्वास लिनुहोस्। शरीर सोझो छ, सिधा छ। बिस्तारै हेरेर दृष्टिलाई आकाशतिर लैजानुहोस्। सक्नुहुन्न भने तपाईँसँग अभ्यासको जरुरी छ। केही दिनको अभ्यासले तपाईँले गर्न सक्नुहुन्छ। बिस्तार दृष्टि अगाडितिर लैजानुहोस् अनि हातलाई तल झार्नुहोस्। Hands down, relax it. Next balancing posture, यो हामीलाई अति नै जरुरी अभ्यास गर्दैछु म। वान लेग प्रेयर पोज, एक पाद प्रणामासन, ध्रुवासन। दायाँ खुट्टालाई हामी बायाँ जङ्घामा राख्छौँ। त्योभन्दा पहिला पहिला शरीरलाई सोझो राख्नुहोस्। साथीलाई छुने होइन। दृष्टि अगाडि हेर्नुहोस्, शरीरलाई खुकुलो राख्नुहोस्। बिस्तारो खुट्टा लगेर अर्को खुट्टाको गोलीगाठामाथि गएर टेक्नुहोस्, तल नै राख्नुहोस् गोडा। खुट्टाको वेट बायाँ खुट्टामा परेको छ। दुवै हातलाई छातीमा ल्याउनुहोस्, नमस्कार गर्नुहोस्। अब बिस्तारो हातलाई उठाएर शिरमाथि लैजानुहोस्, नमस्कार गरेर। 3 श्वास लामो गहिरो श्वास लिनुहोस्। आफूभन्दा अगाडि हेर्नुहोस्, लामो श्वास लिनुहोस्, लामो प्रश्वास छोड्नुहोस्। शरीरको वेट बायाँ खुट्टामा छ। बायाँ खुट्टाको भरले पनि तपाईँले शरीरलाई स्थिर राख्न सक्नुभएको छ। शरीर हल्लेको छैन। हल्लेको छ भने के रहेछ? कन्सन्ट्रेसन पावरमा कमी रहेछ। त्यो बुझ्नु पर्यो हामीले। Now hands down, relax it, change the side. अर्कोतिरबाट गर्नुहोस्। शरीर बिल्कुलै चल्नु भएन। श्वास लामो गहिरो चल्नु पर्यो। हात छातीमा छ। अब यहाँबाट सकेपछि बिस्तार मास्तिर ल्याउनुहोस्। दृष्टि आफूभन्दा अगाडि। 8 वर्षको बच्चा बालक ध्रुवले यो आसनमा बसेर तपस्या गरेर ईश्वर प्राप्त गर्नुभयो। अघि सरले भन्नुभयो त्यो हार्डवेयर हुन्छ, सफ्टवेयर हुन्छ। मैले अर्को पनि भने त्यहाँ इन्टरनेट पनि जोडेको हुन्छ। इन्टरनेटले ग्लोबल कम्युनिकेसन गर्छ। त्यसैले ध्रुव प्रहलाद यहाँ बसेर परमात्मासँग कुरा गर्नुभयो यही आसनमा बसेर। It's not a joke. So at least you can make your mind concentrative, peaceful. Okay, hands down. Now let's try second variation. Right leg goes all the way up on your thigh. जङ्घामा लगाएर टेक्नुहोस्। त्यो सम्भव छैन, साथीलाई छुने होइन। अगाडि हेर्नुहोस् पहिला, बिस्तारो ल्याउनुहोस्, खुट्टा माथि राख्नुहोस् अनि छातीमा ल्याएर हात राख्नुहोस्। अगाडि हेर्नुभयो भने तपाईँले सक्नुहुन्छ गर्नलाई। लामो श्वास भयो भने गर्न सक्नुहुन्छ। Gently relax it. Hands down. Change your side. मैले भनेको छु पहिला आफूभन्दा अगाडि हेर्नुपर्ने रहेछ, मुख बन्द हुनुपर्ने रहेछ। ध्यान दिनुभएको छ? लामो गएर श्वास तान्नुपर्ने हुँदो रहेछ अनि विकास हुँदो रहेछ आफ्नो क्षमता। Very good. सक्नुहुन्छ भने हातलाई माथितिर पनि लैजानुहोस्। जसले हात माथि लागेर पनि तपाईँ स्थिर हुनुहुन्छ, मान्नुहोस् तपाईँको क्षमता राम्रो रहेछ, मानसिक क्षमता राम्रो छ। Gently hands down and relax it. Very good, well done. अन्तिममा हामी सूर्य नमस्कार गर्छौँ। खुट्टालाई जोड्नुहोस्, हात प्रणाम मुद्रामा राख्नुहोस्। सूर्यबाट आएको शक्तिले नै हामी फलफुल खान्छौँ। यदि सूर्य नहुने हो भने खानेकुराहरू बन्दैन। यो सूर्यसँग लिने प्रत्यक्ष तरिका हो, हाम्रा ऋषिमुनिहरूले उत्पादन गर्नुभएको विज्ञान हो।
आँखा बन्द गर्नुहोस्। सूर्यका मन्त्र हुन्छन्। बुढी औँलाले छातीको मध्य भागमा छुनुहोस्। बुढी औँलाले छातीको जहाँ खाल्टो छ त्यहाँ छुनुहोस्। ढाड गर्दन शिर सिधा राख्नुहोस्। शिरलाई हल्का नमन गर्नुहोस्। शिरलाई हल्का झुकाउनुहोस् भक्तिपूर्वक। बिहानको सूर्यको ख्याल गर्नुहोस्। मानौ तपाईँ पूर्वतिर फर्केर उभिनु भएको छ, भर्खरै उदाउनु भएको लाल बाल सूर्यको लागि प्रणाम गरिरहनु भएको छ र मनै मन भन्नुभएको छ, हे सूर्य भगवान, तपाईँले मलाई जीवन दिनुभएको छ, मेरो शरीर स्वस्थ भइरहेको छ र मलाई मानसिक ऊर्जा पनि दिनुभएको छ। क्षमता, आत्मविश्वास, सकारात्मक सोच, मानसिक ऊर्जा मैले पाइरहेको छु। यहाँलाई मेरो नमन छ, प्रणाम छ भन्दै मन्त्र उच्चारण। हामीलाई मान्छेलाई बोलाउँदा पनि ए राम भने बोलाएपछि मात्र रामले हेर्नुहुन्छ। त्यसै सूर्य भगवानलाई कसरी बोलाउने त? त्यसको पनि विज्ञान छ। भन्नुहोस्, ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णेय नमः। लामो गहिरो श्वास। यसरी सूर्यको आह्वान गर्नुभयो। सूर्यबाट तपाईँले भरपूर रूपमा शक्ति लिनुभयो। अब आसन गरौँ। आँखा उगार्नुहोस्, अनुशासित भएर मुखलाई बन्द राखेर, किनकि पहिलो काम हो नाकबाट मात्र श्वास लिनुपर्छ। यदि छाती फैलाएर अनि श्वास लियो भने के हुन्छ? मुखबाट श्वास लियो भने के हुन्छ? फोक्सो बिग्रिन्छ। त्यसैले मुख बन्द हुनु पर्यो है त। त्यति चाहिँ अनुशासित भइदिनुहोस्। मुख बन्द गरेर मात्र अभ्यास गर्नुहोला। श्वास तान्दै बिस्तारो पछाडि जानुहोस्। श्वास तान्दै हात मासतिर, दृष्टि आकाशतिर, बिस्तारो जति सक्नुहुन्छ, जबरजस्ती गर्ने होइन। पहिलो दिन छ, जबरजस्ती होइन। श्वास छोड्दै अगाडि झुक्नुहोस्। बिस्तार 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 अगाडि झुक्नुहोस्। Now right leg back, दायाँ खुट्टालाई पछाडि लैजानुहोस् अनि बिस्तार आकाशतिर हेर्नुहोस्। Very good. अब शरीरलाई पर्वत जस्तो बनाउनुहोस्। Be like a mountain. दुवै खुट्टा पछाडि, जस्तो पर्वत हुन्छ त्यस्तो शरीरलाई बनाउनुहोस्। श्वासलाई रोकेर घुँडा, छाती अनि चिउँडो जमिनमा राख्नुहोस्। श्वास तान्दै बिस्तार शरीरलाई भुजङ्ग आसनमा लैजानुहोस्। श्वास छोड्दै फेरि पर्वत आसन। बायाँ खुट्टा दुई हातको बिचमा ल्याएर राख्नुहोस्। Left leg in front of you, look up. श्वास छोड्दै अर्को खुट्टा पनि अगाडि ल्याउनुहोस्। श्वास तान्दै बिस्तार दुवै हात मासतिर। Both arms up, go back with closed mouth. Please make your mouth close. श्वास छोड्दै हात छातीमा। यसै गरेर अब लेफ्ट साइडबाट गर्छौँ। 1 prayer pose, 2 both arms up, hands up. मुख बन्द राखेर पछाडि जानुहोस्। श्वास छोड्दै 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 अगाडि आउनुभयो भने बढी झुक्न सकिन्छ। Check it out. श्वास छोडेर अगाडि आयो भने बढी झुक्न सकिन्छ। बायाँ खुट्टा पछाडि लैजानुहोस्। Look up. श्वास छोड्दै दुवै खुट्टा पछाडि, शरीरलाई पर्वत जस्तो बनाउनुहोस्। दुवै घुँडा, छाती, चिउँडो जमिनमा राख्नुहोस्। श्वास तान्दै भुजङ्गासन, बिस्तारा मासतिर आउनुहोस्। श्वास छोड्दै पर्वतासन। Right leg in between your hands, left leg back. Look up on mid eyebrow center. जहाँ टिका लगाउँछौँ त्यो ठाउँमा हेर्नुहोस्। श्वास छोड्दै हात र खुट्टा एक ठाउँमा राख्नुहोस्।
Hands to feet pose. श्वास तान्दै दुवै हात मास्तिर, जति सक्नुहुन्छ पछाडि जानुहोस् तर मुख बन्द राखेर। श्वास छोड्दै हात प्रणाम मुद्रामा। Very good. Please sit down in Padmasana. सक्नुहुन्छ भने पलेटी मारेर या पद्मासनमा बस्नुहोस्। टाढ शिर सिधा। Make sure that your mouth is closed. टाढ सोझो राख्नुहोस्। हाम्रो स्थानको अभावले हामीलाई गर्न कठिनाइ भयो, त्यो म बुझ्दछु। यहाँले धेरै नै अनुशासन देखाउनु भएको छ, त्यो पनि मैले बुझ्दछु। अब अरू अभ्यासहरू सिकौँ है त। साथीलाई छोइँदैन। कोही मान्छे ध्यानमा बस्नु भएको छ भने उसलाई चलाउन जान हुँदैन। कोही मान्छे निदाएको छ भने उसलाई पनि हल्लाएर उठाउनु हुँदैन। ध्यानमा पनि त्यस्तै हो। कोही ध्यानमा बस्नु भएको छ भने उहाँलाई छुन हुँदैन। त्यसरी साथीलाई नछोइदिनुहोस्। चोरी औँला बुढी औँलाको फेदमा छ, हत्केला तलतिर फर्काउनुहोस्, टाढालाई सोझो राख्नुहोस्। केही आसनहरू सिक्यौँ, अब आगामी दिनमा पनि यी आसनहरू सिक्दै जानेछौँ। अब प्राणायामहरू सिकौँ। श्वास फेर्ने तरिका, प्राणायाम, प्राणलाई कसरी नियन्त्रण गर्ने भन्ने विज्ञानलाई प्राणायाम भन्छौँ। प्राण भनेको शरीरलाई चलाउने ऊर्जा, बायोप्लाज्मिक रियाक्सन अङ्ग्रेजीमा भन्नुपर्दाखेरि, संस्कृतमा भन्दाखेरि प्राण शक्ति, चाइनिजमा भन्दाखेरि ची, जापानिजले भन्दाखेरि रे। त्यो शक्तिलाई हामीले कसरी बढाउने? बुद्धको शिरमा छ नि पहेँलो होइन, त्यो ऊर्जा जति बढ्यो हामी त्यति स्वस्थ हुन्छौँ, त्यो ऊर्जा जति कम भयो हामी त्यति नै निरोगी स्वस्थ हुँदैनौँ कि रोगी हुन्छौँ, मानसिक क्षमता घट्दै जान्छ। अब यस्तो विज्ञान हामी सिक्दैछौँ जसले गर्दाखेरि तपाईँहरूको मानसिक क्षमता वृद्धि हुन्छ। आजसम्म हामीले जान्यौँ पढ्नुपर्छ पढ्नुपर्छ मात्र भनियो होइन र, तर दिमाग कसरी बढाउने? स्याउ खाएर हो, योग गरेर। अब त्यो विज्ञान सिक्दैछौँ। लामो श्वास तान्नुहोस्, 6 सेकेन्ड लगाएर श्वास तान्नु पर्नेछ, ढाड सोझो हुनु पर्यो, अपराइट स्पाइन। 6 सेकेन्ड लाउनुहोस् त, 1 2 3 4, स्ट्रेटन your elbows, कुहिनोलाई सोझो गर्नुहोस्, हत्केला तलतिर राख्नुहोस्, 6 सेकेन्ड लगाएर तान्नुहोस्, छोड्दाखेरि त्यही 6 सेकेन्ड हुनु पर्यो। जबरजस्ती गर्दा फोक्सो छ भित्र, एनाटोमी पढेका छौँ नि हामीले होइन, जबरजस्ती गऱ्यो भने त फोक्सो बिग्रिन्छ। योगको नाममा वियोग नगर्नुहोला। श्वास हल्का तान्नुहोस्, सधैँ भइरहेको छ श्वास, तर अलिकति लामो र ध्यानपूर्वक। कति सेकेन्ड रहेछ त? 6 सेकेन्ड। 1 2 3 4 5 6, छोड्दा 6 5 4 3 2 1। हामी तन्त्र योग साधना सिक्दैछौँ। यसको अर्थ हो, मैले कम्प्युटर ल्याङ्ग्वेजमा फेरि भने एनाटोमी के हुन्छ त्यो नै जान्न पर्यो, हार्डवेयर सफ्टवेयर, अनि हामी त्यसमा प्रोग्रामिङ राख्छौँ, अनि हामी इन्टरनेट पनि जोड्छौँ। त्यो सबै कुराहरू हामी सिक्दै जान्छौँ है त। पहिलो नम्बर रहेछ ढाड सोझो, दोस्रो नम्बर रहेछ लामो गहिरो श्वास, तेस्रो नम्बर रहेछ मन्त्र उच्चारण मनै मन। श्वास तान्दाखेरि 1 2 को सट्टामा अब 1 ओम 2 ओम भनौँ, 1 ओम 2 मनै मन, 3 ओम 4 ओम 5 ओम 6 ओम, छोड्दा 6 ओम 5 ओम 4 ओम 3 ओम 2 ओम 1 ओम। यति तिनवटा कुरा मिलेको छ। Check it out. One more round. Inhale, 1 Om 2 Om, ढाड सिधा, 6 सेकेन्ड, 6 चोटि मन ओम भनेपछि पुरा श्वास भर्यो। 6 सेकेन्ड ओम भनिजासम्म श्वास हामीले फ्याँकिएका छौँ। मुख बन्द राख्ने, मुख बन्द, आफूभन्दा अगाडि हेर्नुहोस्, यस्तो हेर्नु भएको छ भने मिलेन, यसरी गरेर बस्ने होइन। यो पछाडिको गर्दन खुकुलो हुनु पर्यो, अगाडि हेर्नु पर्यो। तिनवटा कुरा भयो। अब चौथो कुरा सिकौँ है। हामी स्कुलमा पढ्दा पहिला के सिकेका थियौँ? एबिसिडी सिकेका थियौँ होइन हो। त्यसपछि के सिक्यौँ? एपिपिएलई एप्पल सिक्यौँ। त्यसपछि के सिक्यौँ? I am hungry, I like to have one apple भन्यौँ होइन र हो। ए सिकेको काम कहिले काम लाग्यो त? जब I am hungry भन्न जान्यो नि होइन, त्यो दिन मात्र काम लाग्यो हो। त्यसै गरेर यो श्वास फेर्ने पनि श्वास तान्दैमा काम लागेको छैन, कुन बेला काम लाग्छ? अब काम सिक्छौँ है त। तिनवटा कुरा जान्यौँ, ढाड सोझो, लामो गहिरो श्वास र ओम उच्चारण हो।
अब तपाईलाई पेटको समस्या छ, कम्मरको समस्या छ, घुँडाको समस्या छ भने के गर्ने त? सिकौँ है त। श्वास तान्दाखेरि यो अक्सिजन कहाँ जान्छ? लङ्समा जान्छ। लङ्सबाट कहाँ जान्छ? ब्लडमा जान्छ। ब्लडबाट तपाईँले त जहाँ जहाँ ध्यान गर्नुभयो त्यहाँ पुग्छ। यदि तपाईँले कम्मरको ध्यान गर्नुभयो भने कम्मरमा पुग्छ। ख्याल गरौँ, इन्हेल, श्वास मैले लिइरहेको छु, यो अक्सिजन लङ्समा पुग्यो, यसपछि ब्लडमा पुग्यो। अब त्यो अक्सिजन कहाँ पुग्यो? मेरो कम्मरसम्म पुग्यो। My lower back is healthy, strong. अब श्वास छोड्दाखेरि त्यहाँ भएको दुखाइ, अप्ठ्यारो, असजिलो मैले बिस्तारो नाकबाट फ्याँकिरहेको छु। फेरि यसलाई चौथो अभ्यास भयो है त यो। श्वास तान्नुहोस्, तान्दै तान्दै लङ्समा चिसो श्वास जान्छ, नाकमा थाहा हुन्छ होइन, त्यो ब्लडमा गएको पनि थाहा हुनु पर्यो, त्यो अक्सिजन तल्लो कम्मरसम्म गएको पनि थाहा हुनु पर्यो, थाहा हुन्छ। अब त्यहाँबाट रहेको टक्सिन्स, दुखाइ, अप्ठ्यारो मैले फ्याँकिरहेको छु। यो कसलाई सिकाउने? घरमा आमाको घुँडा दुखेको होला, बुबाको कम्मरको समस्या होला, छातीको समस्या होला, उहाँलाई कसरी श्वास फेर्न सिकाउने रहेछ त? बुबा ढाड सोझो गरेर बस्नुहोस्, लामो गरी श्वास लिनुहोस् र ओम उच्चारण गर्नुहोस् मनै मन, र जहाँ दुखिएको छ त्यो ठाउँमा अक्सिजन पुर्याउनुहोस्, छोड्नुहोस्। यसरी तपाईँले 5 मिनट गर्नुभयो भने एक हप्तामा हेर्नुहोस् त कस्तो हुन्छ भनेर सिकाउनु भयो भने एक हप्तामा त्यो समस्या समाधान। स्कुलमा आउनुभएको छ ज्ञान सिक्नलाई। ज्ञान भनेको A plus B whole square मात्र होइन, ज्ञान भनेको शरीरको पनि सिक्नुपर्छ। यो भएर बुवा आमालाई पनि सिकाउनुहोस् है त। अब तपाईँले के गर्ने त अभ्यास? तपाईँलाई पनि एउटा दिन्छु म होमवर्क है त। Keep continue this practice. Inhale, श्वास तान्दा तपाईँलाई कम्मर दुखेको छैन होइन, तपाईँलाई के को समस्या छ त? मेन्टल क्यापेसिटी, कन्सन्ट्रेसन, मेमोरी, यो पावरलाई चाहिएको छैन। श्वास लिनुहोस्, I am healthy, I am happy, मेरो मेमोरी पावर राम्रो भइरहेको छ, म पढ्न सक्छु, मेरोमा पनि क्षमता छ। यसरी तपाईँले 5 मिनट गर्नुभयो भने यसले तपाईँको मानसिक क्षमता वृद्धि गर्छ। By the way, I have studied in this Green Blaze Foundation and I was doing this practice when I was 14 years old. I have not learned this practice from anywhere else, but I came to know this practice was good for me. I did it. So I humbly request you, please keep practice. It will enhance your capacity. है त, तपाईहरुलाई यो होमवर्क भयो। आफ्टर लङ डिप ब्रेथ, त्यो दुईटा नाकको प्वाल छ हामीसँग, राइट भनेको सूर्य, लेफ्ट भनेको चन्द्रमा, ह अनि ठ। राइट भनेको शरीर, लेफ्ट भनेको मन। शरीर र मनलाई सन्तुलन गर्नलाई त्यही लामो गयो श्वासलाई अब अल्टरनेट गर्छौँ हामी है त। इन्डेक्स एन्ड मिडल फिङ्गरलाई कहाँ राख्छौँ? निधारको टिका लगाउने ठाउँमा राख्छौँ। The of your right hand, thumb to the right side, whereas ring on your left side. Inhale from left. लेफ्टबाट लामो श्वास लिनुहोस्। अहिलेको श्वास लिने तरिका मैले बताइसकेँ, त्यही नै हो। छोड्दाखेरि अर्कोबाट छोड्नुहोस्। टाढालाई सोझो, यसो अड्स लाउनु पर्ने बेला भइसकेको छ त? छैन नि। यो चाँडो अड्स लाग्यो भने भोलि पछि के गरौँ त हामीले? टाढालाई सोझो राखौँ है त। अल्टरनेट गर्नुहोस्, लेफ्टबाट लिनुहोस्, राइटबाट छोड्नुहोस्, राइटबाट लिनुहोस्, लेफ्टबाट छोड्नुहोस्। कति सेकेन्ड तान्ने त्यो थाहा छ, 6 सेकेन्ड। श्वास तान्दा के गर्ने त्यो पनि थाहा भयो, ओम उच्चारण गर्ने। अब ध्यान कहाँ गर्ने त्यो पनि थाहा भयो हामीलाई। कम्मर दुख्यो कम्मरमा लिएको अक्सिजन त्यहाँसम्म पुऱ्याउँछौँ, होइन शरीर ठिकठाक छ भने मनमा म गर्न सक्छु, मेरो मानसिक क्षमता वृद्धि भइरहेको छ। श्वास छोड्दाखेरि सम्पूर्ण तनाव विकारहरू मैले फ्याँकिरहेको छु भन्ने भाव राख्नुहोस्। कम्तीमा समय एकदमै नभएको दिनमा, परीक्षा नै परेको दिनमा पनि कम्तीमा 3 राउन्ड गर्नु पर्यो। समय भएको दिनमा 3 मिनट मिनिममदेखि 5 मिनट गऱ्यो भने तपाईँको सबै शरीरले अक्सिजन पाउँछ, होल ब्लड प्युरिफाई हुन्छ। त्यो कारणले 3 राउन्डदेखि 3 मिनट या 5 मिनटसम्म यो अभ्यासलाई यहाँले दैनिक गर्नुहोस्, बिहान अनि बेलुका 2 टाइम गर्न सकियो। ख्याल राख्नुहोस्, यो अभ्यास, यसलाई नाडी शोधन प्राणायाम भनिन्छ। यो अभ्यासमा आवाज निकाल्नु भएन, आवाज निस्केको छ भने तपाईँले गल्ती गरिरहनु भएको छ। सप्रे योग बिग्रे वियोग।
योग बिग्रियो भने धेरै ठुल्ठुलो रोग लाग्छ, त्यसैले ठिक तरिकाले अभ्यास गर्नुहोला। आवाज निस्किनु भएन। चिसो श्वासभित्र, तातो प्रश्वास बाहिर। भाव म हुन्छ, सक्छु, जान्दछु भन्ने भाव छोड्दा होइन, सक्दिनँ, जान्दिनँ भन्ने भाव शरीर र मनबाट बाहिर। Well done, please hands down. अभ्यास जान्नुभयो, दैनिक गर्नुहोला। ढाड सोझै राख्नुहोस्। अब अर्को अभ्यास विद्यार्थीलाई अति नै काम लाग्ने, मस्तिष्कलाई छोटो समयमा शान्त बनाउने, मेन्टल पावरलाई बढाउने अभ्यासको नाम हो भ्रामरी प्राणायाम। त्यसको लागि हामी माउरी कराएको जस्तो आवाज निकाल्छौँ। म कराउँछु, एकचोटि यहाँले कराउनुहोस् है त, एक श्वास मात्र। ओठ चल्न पर्यो, ओठ हल्लिन पर्यो, गुनगुन धेरै आवाज आउनु पर्यो। ठिक भयो, गुड। जान्नुभयो कसरी गर्ने। अब त्यो गर्नलाई सुन्नुहोस् त, कानलाई बन्द गर्नुहोस् अनि 5 आवृत्ति गर्नुहोस्, 5 rounds. Plug your ears, close your eyes, inhale. Gently hands down. आँखा बन्दै रहोस्। ध्यानमा छौँ, अरूलाई छुन भएन। आसन गरौँ, प्राणायाम गरौँ, त्यो के हो? ध्यान हो। त्यसले मनसम्म छुनुपर्छ। हामीले साइन्समा पढेका छौँ न्युटन ल भनेर। के भन्यो? Each and every action has its equal and opposite reaction. हो, त्यो पढेर मात्र काम लागेन, अब प्रयोग गर्ने ठाउँ यहाँ हो। आँखा बन्द गर्नुहोस्। त्यो हुँको आवाजले कहाँ कहाँ असर पर्यो त? मुख बन्द राख्नुहोस्। म भन्छु यसले विशेष गरेर मुटुको समस्यालाई ठिक गर्छ। त्यसैले घरमा गएर यदि कसैलाई मुटुको समस्या छ भने उहाँले यो अभ्यास सिकाउन सक्यो, 5 देखि 10 राउन्ड गर्नुहोस् भनेर। अर्को मस्तिष्क कन्सन्ट्रेसन पावर कसले चाहेको छ भने उनलाई यो औषधिको रूपमा काम गर्छ, उनीहरूले यो अभ्यास गर्न सक्नुहुन्छ। र छालाको समस्या छ भने पनि यो उति नै लाभदायक छ। तीनटा रोगको लागि उपयोगी छ, विशेष विद्यार्थीको लागि अनिवार्य सधैँ गर्नुहोला। यो अभ्यास सुत्नुभन्दा अगाडि गर्नुभयो भने तपाईँको निन्द्रामा अनेक किसिमको नराम्रो निन्द्रा सपना देख्ने त्यो समस्या पनि हटेर जान्छ, निन्द्रा राम्रो लाग्छ। अब हामी लगभग ध्यानको अवस्थामा आइसकेका छौँ। शरीर यति शान्त छ, मन यति अन्तर्मुखी भइसकेको छ, ढाड सिधा छ, प्राणायामले गर्दा श्वास लामो गहिरो श्वास चलिरहेको छ, मन्त्र उच्चारणको प्रभावले मन शान्त छ। अब शाम्भवी मुद्रामा ओम उच्चारण गर्छौँ। शाम्ब सदा शिव, शिवको नाम शम्भ हो, शाम्ब। जसले शाम्भवी मुद्रा गर्नुभयो उहाँको नाम शम्भ हो। त्यही मुद्रा लगाउँ। त्यो भनेको आँखा उगार्नुहोस् र जहाँ टिक्का लगाउँछौँ त्यहाँ हेर्नुहोस्, जहाँ टिक्का लगाउँछौँ त्यहाँ हेर्नुहोस्। आँखा बिस्तारै दुख्छ होला, दुखे फेरि बन्द गर्नुहोस्, अप्ठ्यारो भए बन्द गर्नुहोस्, फेरि प्रयास गर्नुहोस्, निधारको बिच भागमा हेर्नुहोस्। जब अप्ठ्यारो हुन्छ फेरि बन्द गर्नुहोस्, फेरि निधारमा हेर्नुहोस्। आकाशतिर होइन अनुहार, अनुहार सोझो भित्तामा आफूभन्दा अगाडि। कम्मरलाई दुखाउनु भएन, कम्मरलाई खुकुलो राख्नुहोस्। यो अभ्यासको नाम हो शाम्भवी मुद्रा। यसले पाइनियल ग्ल्यान्ड, मास्टर ग्ल्यान्डलाई एक्टिभेट गर्छ।
त्यहाँ हेर्दै अहिलेको लागि हामी 5 पटक ओम उच्चारण गर्छौँ। दैनिक अभ्यासमा लामो गर्न सक्नुहुन्छ। 5 पटक ओम उच्चारण कति समय लगाएर श्वास तान्छौँ त? 6 सेकेन्ड लगाएर। कति समय लगाएर छोड्छौँ? 6 सेकेन्ड लगाएर। अभ्यास सुरु गर्नु। श्वासभित्र दृष्टि भ्रूमध्य बिन्दुमा। पुनः श्वासभित्र। Third round. Fourth round. One more round. आँखा बन्द गर्नुहोस्। यसको प्रभाव मस्तिष्कको केन्द्रबिन्दुमा, जुन भागलाई हामी पाइनियल ग्ल्यान्ड भन्छौँ, मास्टर ग्ल्यान्ड भन्छौँ, योगको भाषामा आज्ञा चक्र भन्छौँ, हाम्रो धर्मले शिवको स्थान भन्छौँ। शिवको ध्यान गर्नुहोस्, आज्ञा चक्रको ध्यान गर्नुहोस् या पाइनियल ग्ल्यान्डको ध्यान गर्नुहोस्। जुन रूपमा आफूलाई मनपर्छ, एउटा बलेको अखण्ड ज्योतिको रूपमा भनिन्छ नि, उसको तकदिरमा त बत्ती बलेको रहेछ, सफल भयो भन्छन् नि। बत्ती बाल्ने काम आफ्नै हो, कसैले बत्ती बालिदिँदैन। त्यो कारणले त्यो बत्ती बाल्नुहोस्, अखण्ड ज्योतिको ख्याल गर्नुहोस्। गुरुको काम त्यो बत्ती जगाउनै हो, त्यो जगाउनलाई प्रेरित गर्ने हो। तर काम कसले गर्नु पर्यो? काम आफैले गर्नु पर्यो। अहिले अवसर छ, अखण्ड ज्योतिको ध्यान गर्नुहोस्। फाइनली आफू जे बन्न चाहेको हो त्यसको परिकल्पना गर्नुहोस्। ठुलो वैज्ञानिक, ठुलो कवि, ठुलो गुरु, जे आफूलाई इच्छा हो त्यसको परिकल्पना गर्नुहोस्। Find yourself, you are on that stage. शरीरबाट, मनबाट, हृदयबाट, अन्तस्करणबाट तपाईँ प्रष्ट हुनुहुन्छ, म यो गर्छु, यो भन्छु, विश्वलाई शान्ति फैलाउँछु, आफूमा, परिवारमा, समाजमा र विश्वमा शान्ति फैलाउने काम म गर्नेछु। त्यो भाव राख्दै अन्तिममा योगका आदिगुरु, योगका प्रणेता शिवलाई स्मरण गर्दै शिवले दिनुभएको पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय को उच्चारण गर्दै हामी कार्यक्रमलाई बिट मार्छौँ। हामी ध्यानमै छौँ। कीर्तनमा हामी क्ल्यापिङ गर्छौँ in the rhythm, in the melody. Repeat after me. Om नमः शिवाय, ओम नमः शिवाय। भन्नुहोस् शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। श्रुति सुन्ने अनि भन्ने, कीर्तन हैन, सुन्नुहोस् अनि भन्नुहोस् है त। श्रवण कीर्तन, एकचोटि सुन्नुहोस् अर्कोचोटि भन्नुहोस्। म एकचोटि भन्छु, अर्कोचोटि तपाईँले भन्नुहोस् है त। मिठोसँग भक्तिपूर्वक आँखा बन्द गरेर शिवलाई आह्वान गरौँ। ओम नमः शिवाय, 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 Om Namah Shivaya, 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 Om Namah Shivaya. Loudly. Om Namah Shivaya, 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 Om Namah Shivaya. Eyes closed. Mentally keep repeating Om Namah Shivaya. मानसिक जप गर्नुहोस्। मनै मन, मनै मन हामीले गुन्जायमान गर्यौँ। जसरी घन्टी ट्वाङ्ग बजाएपछि त्यसको भाइब्रेसन लामो समयसम्म आउँछ, त्यसै गरेर ठुलो स्वरले उच्चारण गरेको ओम नमः शिवाय भित्र गुन्जिरहेको छ। Let's amplify it few more rounds mentally. Make sure समकाय शिर गिरिवा ढाड गर्दन शिर सिधा। त्यो पहिलो कन्डिसन। दोस्रो कन्डिसन, तपाईँको श्वास लामो गएर चलिरहेको छ। तेस्रो कन्डिसन, ओम नमः शिवाय भन्दाखेरि तपाईँको ध्यान ओम भन्दाखेरि टिका लगाउने ठाउँमा, नमः भन्दाखेरि घाँटी र वक्ष छातीमा, शिवाय भन्दा नाभि, तल्लो पेट र बेसमा। यसरी टिका लगाउने ठाउँदेखि तलसम्म ओम नमः शिवाय भन्दै आउनुहोस्। र cosmic energy, sun energy, universal energy, तपाईँको भाषाले भन्दाखेरि इन्टरनेट कनेक्सन, त्यो युनिभर्सल कन्सियसनेसलाई सहस्रारबाट निधार हुँदै डिस्ट्रिब्युट गर्नुहोस् आफ्नो शरीर, हरेक शरीरमा, हरेक शरीरको अङ्गले के भनिरहेको छ? ओम नमः शिवाय भनिरहेको छ। तपाईँको शरीरमा प्राण शक्ति सञ्चार भइरहेको छ। म एक शिव हुँ। शिव भनेको चेतना, ज्ञान, प्रज्ञा। आफूलाई स्वस्थ, शान्त, खुसीको अनुभव गर्नुहोस्। Physically I am healthy, mentally I am peaceful and emotionally I am joyful. Healthy body, peaceful mind, a joyful heart. You are what you think. It's your opportunity right now to feel. Make sure your body is healthy, mind is peaceful, and emotionally you are joyful, content. Finally, let's ground this energy from upper spine to lower spine. अन्तिममा हामी ओम उच्चारण र शान्ति पाठ गर्छौँ। ओम उच्चारणभन्दा माथिल्लो मेरुदण्डबाट ख्याल गर्दै तल आउनुहोस्। जसरी कम्प्युटर काम सकेपछि हामी कम्प्युटरको फाइलहरूलाई क्लोज गर्छौँ, कम्प्युटरलाई सटडाउन गर्छौँ अनि मात्र पावर बटन अफ गर्छौँ। त्यसै गरेर योग सक्दाखेरि पनि हामी माथिबाट बिस्तार तल झर्नुपर्छ, माथिल्लो मेरुदण्डबाट तलतिर झर्नुपर्छ। 3 पटक गरौँ। श्वासभित्र। फेरि श्वास तान्दै माथि आउनुहोस्, श्वाससँगै ओम भन्दै तल झर्नुहोस्। Last one more round. Take your time. Inhale. निधारको बीच भागमा आउनुहोस्, त्यहाँबाट भन्नुहोस्, मनै मन ठुलो स्वरले भन्नुहोस्, सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। बिस्तार दुवै हात रगट्नुहोस्। हातबाट आएको ऊर्जा, प्राण शक्ति अनि जीवनी शक्तिलाई आँखामा लैजानुहोस्। आँखा बन्दै छ, आँखालाई थिच्नुहोस्। हत्केलाको मध्य भागले आँखालाई, औँलाले होइन, पाल्म हत्केलाले थिच्नुहोस्। मेक स्योर तपाईँको आँखा खुकुलो छ, धेरै पढ्नुपर्छ, कम्प्युटर हेर्नुपर्छ। आँखालाई केही बेर मसाज गर्नुहोस्, थिच्नुहोस्। फेरि एकपटक हातलाई रगट्नुहोस्, हातलाई फेरि तातो बनाउनुहोस्। आँखा बन्दै छ, फेरि लगेर आँखामा लगाएर राख्नुहोस् र पलक ख्याल गर्नुहोस्, मेरा दुवै आँखाहरू स्वस्थ छन् र तेस्रो आँखा, विवेकको आँखा, ज्ञानको आँखा, प्रज्ञाको आँखा पनि स्वस्थ छ। मेरो तिनटै आँखाहरू स्वस्थ छन् भन्दै अनुहारको मालिस गर्दै हात प्रणाम मुद्रामा राख्नुहोस्। हातलाई छातीमा ल्याएर राख्नुहोस्। शिरलाई अलिकति नमन गर्नुहोस्, झुकाउनुहोस् र श्रद्धापूर्वक भक्तिपूर्वक भन्नुहोस्, हरि ओम तत्सत। Gently, you may open your eyes. यस कार्यक्रमलाई डेमोन्स्ट्रेसन गरेर सहयोग गराउने टीका र पल्लवीलाई विशेष धन्यवाद। यहाँलाई धन्यवाद। You can go take a place. म यहाँहरूलाई केही दुई शब्द भन्न चाहन्छु, योगको सानो परिचय दिन चाहन्छु है। मैले 2 मिनटको समयले हामी योग अभ्यास सिक्यौँ, जान्यौँ, योगको महत्त्व कस्तो रहेछ त, कहाँ कहाँसम्म पुगेको रहेछ, त्यसको कुरा पनि हल्का जानकारी लिउँ है त। योग आज 21औँ शताब्दीमा सम्पन्न राष्ट्रमा, म विश्वको 15 भन्दा बढी राष्ट्रमा योग सिकाउँदै हिँडेँ। ठुल्ठुला युनिभर्सिटीहरू, ठुल्ठुला संस्थाहरूमा योग गराउँदै हिँडेँ। अमेरिका, अस्ट्रेलिया, युरोपियन कन्ट्रिज र विभिन्न राष्ट्रमा, 15 राष्ट्रमा पुग्दाखेरि मैले के देखेँ भन्दाखेरि योग आज शिक्षामा बढी प्रयोग गरिएको छ। किन अरे भन्दाखेरि अहिले हाम्रो मेन्टल क्यापासिटी घट्न थाल्यो, खानपिन बिग्रियो, शरीरको व्यायाम छैन, मानसिक क्षमता सबै घट्दै गएर त्यसको विकल्प के त? सबभन्दा ठुलो समस्या एउटा भनौँ है यहाँलाई, विद्यार्थीमा भएको समस्या, ग्लोबलमा भएको समस्या, यो हामीले जहाँ टिका लगाउँछौँ नि त्यसको ठिक भित्रपट्टि पाइनियल ग्ल्यान्ड छ। के अरे त्यो ग्ल्यान्डको बारेमा के हो स्टडी गर्नु, साइन्स टिचरसँग सोध्नुहोस् भोलि पर्सि।
छोटोमा भन्दाखेरि त्यो मास्टर ग्ल्यान्ड हो। त्यो बिग्रिँदाखेरि के हुँदो रहेछ भन्दाखेरि डिप्रेसन हुँदो रहेछ, समस्या आउँदैछ, मानसिक क्षमता घट्दो रहेछ। त्यो केले घट्यो भन्दाखेरि इन्टरनेटले, के अरे इन्टरनेटले जति त्यो प्रयोग गर्नुहुन्छ तपाईँको मानसिक क्षमता घट्दै जान्छ। नम्बर 2, खानपान मिलेन भने पनि त्यो क्षमता घट्दो रहेछ। केले घट्दछ? जङ्क फुड, can फुडहरू, प्याक गरेका खानेकुराहरू, पोटासियमहरू, यिनीहरूले त्यो क्षमतालाई घटाउने रहेछ। नम्बर 3, मुभिजमा जति चाँडो चाँडा आउने फिल्महरू हुन्छ नि होइन, सिनहरू एकपछि एकदम चाँडो चाँडो आउँछ नि, फ्ल्यासिङ हुने प्रोग्रामहरू र भाइलेन्सहरू, हिंसा गरेको, पिटेको, यस्ता ले केलाई असर पर्दो रहेछ? पाइनल ग्ल्यान्ड गर्छ। मैले भने खानपान, इन्टरनेटको समस्या, जीवनशैली, अर्को कुन बेला सुत्ने कुन बेला उठ्ने, घाम उदाइसकेपछि उठ्ने, बेलुका इन्टरनेट चलाउँदा चलाउँदै 12 बज्ने, त्यसले गर्दा के हुँदो रहेछ? तपाईँको पाइनल ग्ल्यान्डमा समस्या हुँदो रहेछ। आज अमेरिकाको बच्चाहरू कस्ता छन् भन्दाखेरि मानसिक क्षमता एकदमै कमजोर छ। तुलना गर्दाखेरि नेपालको मानसिक क्षमता र अमेरिकामा जन्मिएको मानसिक क्षमतामा कसको राम्रो छ थाहा छ यहाँहरूलाई? हाम्रो धेरै राम्रो छ, हाम्रो धेरै नै राम्रो छ, धेरै नै माथिलो छ। आत्मबल, आत्मविश्वास म गर्न सक्छु भन्ने क्षमता हामीमा बलियो छ। के कारणले अझसम्म हाम्रो खानेकुरा बारीको तरकारी खाइरहेका छौँ है, इन्टरनेट अलिक कम प्रयोग गरेका छौँ, केही न केही शरीरलाई हुने काम गरेका छौँ। यदि हामी अमेरिकन स्टाइल प्रयोग गर्ने हो भने हाम्रो क्षमता के हुँदो रहेछ? स्वाहा हुन्छ। हामीले जे जे अभ्यास सिकाउँछौँ यहाँ नेपालमा, यो योगको भूमि हो होइन, यो भूमिमा हामीले व्रतबन्ध गरेर जे जे सिकाउँछौँ त्यो अभ्यास गर्यो भने तपाईँको मास्टर ग्ल्यान्ड, पाइनल ग्ल्यान्ड ठिक हुन्छ भनेर योगीले भन्नुभयो। त्यसमा के के हो त अभ्यास भनेर सोद्धाखेरि नम्बर 1 भन्नुभयो आसनमा सूर्य नमस्कार, प्राणायाममा नाडी शोधन प्राणायाम जुन हामीले अघि गऱ्यौँ होइन, जम्मा 3टा कुरा भने, सूर्य नमस्कार, नाडी शोधन प्राणायाम, ओम उच्चारण, शाम्भवी मुद्रामा। यो 3टा अभ्यास 1 महिनासम्म एउटा बच्चाले पाइनल ग्ल्यान्ड खत्तम भएपछि के गर्छ? डिप्रेसन हुन्छ। डिप्रेसन भएपछि के हुन्छ? मेरो कोही पनि छैन भन्छ, मलाई सहयोग गर्ने मान्छे कोही पनि छैन भन्छ। त्यसपछि के भन्छ? धर्म नै छैन भन्छ, भगवान पनि छैन भन्छ। यदि त्यो सेतो बादललाई छेकेर हटाइयो भने के हुँदो रहेछ? आत्मबल बढ्ने रहेछ, मेरा त साथीहरू छन् भन्ने हुँदो रहेछ होइन। युनिभर्सल कन्सियसनेस, जसरी अमेरिकाबाट कसैले कुरा गर्दा हामी यहाँ कुरा गर्न सक्छौँ होइन, इन्टरनेटको मार्फतबाट। त्यसै गरेर ईश्वरले बोलेका कुराहरू, प्राकृतिक कुराहरू, दैविक कुराहरू जो वैज्ञानिकहरूले पत्ता लगाए, जहाँ यहाँ ऋषिमुनिहरूले पत्ता लगाए, कहाँबाट पढेका उनीहरूले? कहाँ छ त्यो सबै कुरा? ब्रह्माण्डमा छ। कहाँ अमेरिकामा कुरा गरेका गर्छौ, मलाई त विश्वासै लाग्दैन भन्नुहुन्छ हजुरआमाले होइन। आमालाई के थाहा इन्टरनेट छ भनेर? यी मूर्खहरूलाई के थाहा त्यहाँ आध्यात्मिक शक्ति छ भनेर, जसले क्याल्सियमाइज भइसकेको छ।
Generate the Genius, Green Village Education Foundation and English Medium Secondary School, Kirtipur 5, Kathmandu. शुभकामना पत्र। शारीरिक, मानसिक तथा सामाजिक विकासको लागि तन्त्र योग साधना अभियान आरम्भ गर्नुभएकोमा अभियानका प्रवर्तक तथा शान्ति योग आश्रमका संस्थापक योगी श्री प्रकाश ढुङ्गाना तथा शान्ति योग आश्रमलाई अभियान सफलताको शुभकामना व्यक्त गर्दछौँ। श्री रवि भण्डारी, संस्थापक प्रिन्सिपल। हाम्रो विद्यालयबाट सुरुवात गरी आफ्नो अभियानको सुरुवात गर्नुभएकोमा म अभियन्ता लगायत उहाँका सम्पूर्ण सहयोगी व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू धन्यवादका पात्र छन्। आफ्नो इक्जाम पश्चात पनि धैर्य धारण गरी यस कार्यक्रममा भाग लिएर योगको केही लाभ प्राप्त पनि गर्न पाएका छन्। म सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको कुरा जानकारी गराउन चाहन्छु।
अब हामीले यो कार्यक्रम आज सुटिङ गरेको छौँ यो फाउन्डेसन, एजुकेसन फाउन्डेसनमा। र अब यो कार्यक्रम हामीलाई कसले प्रस्तुत गर्न सघाउनुहुन्छ? हामी हाम्रो गरेको कार्यक्रमहरू कसरी देखाउन सक्छौँ? र यसको लागि हामीसँग मिडिया पार्टनरको रूपमा मेरो टेलिभिजन रहेको छ र मेरो टेलिभिजनका प्रतिनिधि श्री बालचन्द्र अधिकारीज्यूलाई छोटो दुई शब्द व्यक्त गरिदिन हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सर। शान्ति योग आश्रमका संस्थापक अध्यक्ष आदरणीय योगगुरू प्रकाश ढुङ्गानाज्यू, यसै गरी यस स्कुलका प्रिन्सिपल रवि सर, यसै गरी भाइस प्रिन्सिपल सरहरू र अन्य उपस्थित शिक्षक शिक्षिकाज्यूहरू र उपस्थित भाइ बहिनीहरू, मलाई नै हतार भइसक्यो, त्यस कारण म धेरै बोल्दिनँ। अत्यन्त छोटकरीमा भन्नुपर्दा संस्कृत यति सजिलो र यस्तो विश्व भाषा हो जुन भाषाहरूको जननी हो। संस्कृतमा ऋग्वेद सबैभन्दा पुरानो भाषा भनिन्छ। म तपाईँको 2 मिनट मात्र घडी हेरेर 2 देखि 3 मिनट बोल्दिनँ, तपाईँहरूलाई पनि हाम्रो पनि सबैलाई हतार भइसकेको छ। संस्कृत भाषाको सबैभन्दा पुरानो ऋग्वेद भनिन्छ, जसलाई ऋग्वेदमा विथ लेखिएको छ। त्यो विविध ग्रिकहरूको पुरानो भाषालाई गोठिक भनिन्छ। गोठिकमा पुरानो भाषाको ग्रन्थ गोठिक हो। गोठिकमा यताको विथ उनीहरूले लेख्न नजानेर विट लेखेर विजबाट नै विजडमको विकास भएको हो। यसकारण ल्याटिन भाषामा हामीले पढेको एजुकेसनको इडी ऋग्वेदबाटै प्राप्त भएको र त्यो संस्कृतबाटै प्राप्त भएको थियो। यसरी इतिहासलाई, विश्व इतिहासलाई हेर्ने हो भने पनि सबैभन्दा ठुलो र पुरानो भाषा संस्कृतलाई लिइन्छ। यहाँहरूलाई लाग्ला संस्कृत भाषामा यति ठुलो गहनता किन छ, के को लागि पढ्दैछौँ? जस्तै अगाडि मन्त्र चान्टिङ भयो, यी मन्त्रले पञ्चतत्त्वको अगाडि देव शान्ति र अन्तरिक्षको शान्ति भनेको देव भनेको आकाश अन्तरिक्ष भइहाल्यो, वनस्पति भनेको बोट बिरुवाको। यसरी हेर्ने हो भने संस्कृत पुरै ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, स्थापत्य वेद, गान्धर्व वेद, आयुर्वेद, यो सबैको व्याख्या संस्कृतले गरेको छ। तपाईँ हामीले जडीबुटीको संरक्षण गर्नुपर्छ भन्ने कुरा संस्कृतले तपाईँहरूलाई ज्ञान दिन्छ। र तपाईँहरू विद्यार्थी, स्पेसली विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जस्तै एउटा इङ्ग्लिस मिडियमबाट सोसियोलोजीको मास्टर विद्यार्थी म, एस्ट्रोलोजरको मास्टर विद्यार्थी म, संस्कृत म किन यति धेरै चाहना मैले गरेँ, सोसियोलोजी किन धेरै चाहना गरिनँ भन्नुहोला भने संस्कृतमा जति एउटा ज्ञान र विज्ञानको समायोजन संस्कृतबाट, अर्थात् तपाईँ हामीले पढ्यौँ भने ज्ञान र विज्ञानको समायोजन गरेर अगाडि बढ्नुपर्छ। ज्ञानले मात्र तपाईँहरूलाई हामीलाई एउटा आफ्नो लक्ष्यमा पुग्न दिँदैन र विज्ञानले पनि दिँदैन। त्यही भएर संस्कृतमा भनिन्छ या विद्या सा विमुक्तै। यसकारण तपाईँ हामीले पढेको ज्ञान विज्ञान समन्वयात्मक भावना अगाडि बढाउँदै तपाईँ हामीले जान सक्यो भने पक्कै पनि तपाईँ हाम्रो एउटा सर्वाङ्गीण विकास हुन सक्छ। तपाईँ हामीले ज्ञान हासिल गर्नु भनेको परिवार, समाज, राष्ट्रलाई संस्कृत बनाउँदै आफू पनि सुसंस्कृत हुनुभयो। र तपाईँले पढेको कुराहरू श्रवण गर्नुहोस्, मनन, टिचरले पढाएको कुरा हो कि होइन भनेर मनन गर्नुहोस्, त्यसपछि टु प्र्याक्टिस आफ्नो व्यवहार पनि उतार्नुहोस्। यो तिनवटा कुरा नै सबभन्दा मुख्य कुरा हो भन्ने यहाँहरूलाई मेरो एउटा आग्रह गर्दै र यो तपाईँहरूले आज यो गर्नुभएको कुरा, यो ग्रिन भिलेज स्कुलमा जुन एउटा योग को छायाङ्कन भएको छ, अत्यन्त महत्त्वपूर्ण कुरा छ। यस्तै धेरै बोर्डिङ स्कुलहरूले गर्न सकोस्, हामी यो शुभकामना, यो कामना गर्छौँ। र तपाईँहरूले यो छायाङ्कन गरेको दृश्य भने स्पेसली हाम्रो योग प्रोग्राम बिहान मेरो अध्यात्म टेलिभिजनमा र मेरो FNL life and fashion and lifestyle प्रोग्राममा दुईवटा च्यानलहरूबाट बिहान प्रसारण हुने गर्दछ र बेलुका यसको क्याप पनि हामीले देखाउने गर्दछौँ। र यो योगको प्रोग्राम भने अब आउने अर्को हप्ता यहाँहरूले आजकै ठ्याक्क शुक्रबार र यसको त्यसपछि सोमबार बुधबार पनि यो यहाँहरूले पुनः हेर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूको घरमा मेरो सेटअप बक्स यदि जोडिएको छ भने मात्र यहाँहरूले टेलिभिजनबाट हेर्न सक्नुहुन्छ। यदि मेरो सेटअप बक्स छैन भने यहाँहरूले युट्युबको माध्यमबाट पनि हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँहरूको ग्रिन भिलेज एजुकेसन फाउन्डेसनलाई र शान्ति योग आश्रमलाई पनि हामी युट्युबमा कोअर्डिनेट गरेर त्यसको लिङ्कहरू सेयर गरिदिनेछौँ, पठाइदिनेछौँ। र अन्य आध्यात्मिक प्रोग्रामको लागि यहाँहरूले मेरो अध्यात्म टेलिभिजन हेर्न सक्नुहुन्छ। यसको मुख्य कार्यकारी निर्देशक शिरोमणि देवाडी सर हुनुहुन्छ। उहाँको अनुपस्थितिमा मैले उहाँको प्रतिनिधि गरेर यहाँ आएँ र यहाँहरूलाई आग्रह गर्छु, कृपया पूर्वीय ज्ञान र पश्चिमा विज्ञानको एउटा भावलाई समन्वयात्मक धाराबाट अगाडि बढाउँदै तपाईँ हिँड्नुभयो भने पक्कै पनि तपाईँहरूको जीवन सुसंस्कृत हुन सक्दछ र सुसंस्कृत हुन सक्नुहोस्, तपाईँहरू आफ्नो लक्ष्यमा पुग्न सक्नुहोस् भन्ने यहाँहरूलाई शुभकामना प्रदान गर्दै मेरो यो वाणीलाई म यहीँ विराम गर्छु। धन्यवाद।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल।
एउटा एउटा गरेर खाऊ है साथी, यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी, यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी।
डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।